अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सिर्जना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्र आछाम काठमाडौँ सम्पर्क समन्वयन समितिको भेलालाई सम्बोधन गर्दै उनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारिएको बताएका हुन्। उनले सात प्रदेशका सातवटा विशेषता छुट्याइएको बताए। उनले सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेटमा विनियोजन गरिएको बताउँदै सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने गरी काम गरिरहेको जिकिर गरे। उनले मानिस धनी हुने मात्रै नभई मानव समानतातिर लैजाने किसिमले उत्पादन केन्द्रित बजेट ल्याएको बताए।
हामीले बजेट मार्फत उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट प्रस्तुत भएको छ। अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नेतृत्वमा त्यो कुरोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ जस्तै खास गरी कृषि, पर्यटन, जलविद्युत, IT र चाहिँ उत्पादनमूलक पाँचवटा क्षेत्र नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुन सक्छ भनेर प्रस्तुत गरेका छौँ। सात प्रदेशका सातवटा विशेषता, त्यसमा पनि हामीले बोली मालिका लगायतका यो रामारोशन कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता, एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी, धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र, त्यहाँबाट सिक्ने, त्यहाँ चाहिँ लगानी गर्ने खालले प्रस्तुत गरिएको छ। यद्यपि अरू पनि छ, त्यहाँ चाहिँ उत्पादनको काम, कृषिका काम सबै त हुने नै हो, तर एउटा प्रदेशलाई एउटा विशेषतामा लाने भन्ने खालले हामी प्रस्तुत गरेका छौँ।
उनले समाजको नैतिक धरातललाई नबिर्सिकन काम गर्दा समाज र देश समृद्ध बन्ने बताए।